दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
पाख्रीबास नगरपालिकाको सान अर्गानिक कृषि नगरको पहिचान। पाख्रीबास नगरपालिका प्रदेश नम्बर 1 को धनकुटा जिल्ला अन्तर्गत पर्दछ। यो नगरपालिका महाभारत पर्वत श्रेणीको उत्तरमा समुद्र सतहबाट 200 मिटर मुगा खोलाको दोभानदेखि 1815 मिटरको राम्चे डाँडा उचाइमा अवस्थित छ। उच्च भागमा रहेकाले यहाँबाट हेर्दा मकालु तथा कञ्चनजङ्घा हिमशृङ्खला, लालीगुराँसको राजधानी तिनजुरे मिल्के, यता प्रख्यात छिन्ताङ देवी, पारी भोजपुरको महत्त्वपूर्ण हतुवागढी, उता तिब्बतको केही भाग तथा पूर्वी नेपालको अधिकांश पहाड र तराईका फाँटहरू सहित अरुण उपत्यकाको मनोरम दृश्य देखिने हुनाले यो डाँडा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको छ। बेला बेलामा मौसम बदलिएर डाँडा काँडालाई रमणीय बनाउने यहाँको प्रकृति पनि अद्वितीय लाग्दछ। यहाँको डाँडा त हरियालीका घर जस्ता, बादलले छाइएका मन्दिर जस्ता, एक फेर गएर नगाइने बारम्बार जान मन लाग्ने ठाउँ।
पर्यटनको लागि अत्यन्तै उर्वर ठाउँ हो। तपाईँको चाहिँ के अरे यहाँदेखि देखिने मकालु हिमशृङ्खला, कञ्चनजङ्घा हिमाल, त्यस पछाडि तपाईँको चाहिँ संसारकै होचो उपत्यका अरुण उपत्यका अब यहाँबाट देख्न सकिन्छ। जुन राम्चे डाँडामा हामीले भ्यू टावरको निर्माण गरिरहेका छौँ। राम्चे डाँडा पर्यटकीय उसले अत्यन्तै राम्रो, यहाँको चिया बगान अत्यन्तै राम्रो छ। त्योदेखि बाहेक हामीले हेल्थ पोस्ट थाम डाँडा पदमार्ग त्यहाँबाट पनि दृश्यावलोकन गर्न अत्यन्तै उपयुक्त भएको हुनाले हामीले त्यो काम पनि त्यहाँ गरेका छौँ। डिपिआर सकिएको छ र त्यो चाहिँ थाम डाँडामा मन्दिरसहितको तल हेल्थ पोस्टदेखि माथिसम्म करिब करिब 2 किलोमिटर माथि पदमार्ग, त्यहाँ विभिन्न खालका उहरू गरेर आन्तरिक पर्यटकीय स्थल बनाउन हामीले त्यो खोजिरहेका छौँ। संसारी माई सिमसार छ, साततले गुफा छ, तपाईँको वाङपाटी छ मुगा 8मा, त्योदेखि बाहेक वडा नम्बर 5 को गुम्बा लगायतका थुप्रै ठाउँहरू हामीसँग अवलोकन योग्य छ। पिएसीको पर्यटकीय क्षेत्रहरू यो पाख्रीबासको सम्पत्ति हो। यसले पाख्रीबासलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार हामीले गुरु योजना बनाएर डिपिआर गरेर जौटार पनि अत्यन्तै पर्यटकीय स्थल हो। यी ठाउँहरूको संरक्षण गर्न र यी ठाउँहरूको सम्वर्धन गर्न र यी ठाउँलाई पर्यटक जाने योग्य ठाउँ बनाउन हामीले काम गरिरहेका छौँ। पाख्रीबास पर्यटकको लागि अत्यन्तै उर्वर क्षेत्र हो भन्ने मलाई लाग्छ।
यो नगरको पूर्वमा छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका, पश्चिममा भोजपुर जिल्ला, उत्तरमा महालक्ष्मी नगरपालिका र दक्षिणमा शहीद भूमि गाउँपालिका रहेका छन्। पाख्रीबास नगरपालिकाको कुल क्षेत्रफल 144.29 वर्ग किलोमिटर र जनसङ्ख्या 22,078 रहेको छ। विविध जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको बसोबास रहेको नगरपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्।
राम्रैसँग चलिरहेको छ होइन। अब यहाँ माथिबाट छैन, तल छ। अब यहाँ घरहरू भत्काउनेहरू छ होइन। अनि यो बिजुलीको पोलहरू सार्नुपर्ने छ, त्यो पनि अब यहाँबाट अब नगरपालिकाबाट काम भइरहेछ, यसको उहरू सबै भइसकेको छ कि।
धनकुटा जिल्लाको उत्तरी भाग सङ्खुवासभा तथा भोजपुर जिल्लाबाट तराईतर्फ आवत जावतका लागि यो पाख्रीबास बजार प्रमुख नाकाको रूपमा रहेको हुनाले यस क्षेत्रलाई निकै संवेदनशील मानिन्छ। यस नगरपालिकामा मानव बसोबास तथा खेतीपातीका लागि अनुकूल मौसम रहेको छ।
यस नगरपालिकाको विभिन्न उचाइमा फरक फरक किसिमको हावापानी पाइन्छ। यस क्षेत्रमा कुरिलो, सुन्तला, जुनार, किवी, एभोकाडो, अलैँची, चिया आदिको प्रशस्त उत्पादन हुन्छ। पाख्रीबासमा बेलायत सरकारको सहयोगमा निर्मित पाख्रीबास कृषि अनुसन्धान केन्द्र पनि रहेको छ। यो अध्ययन केन्द्रले पहाडी क्षेत्रका विभिन्न उचाइमा अनुकूल हुने पशु पंक्षी र बिउ बिजनको प्रयोग गर्दछ। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय नगर बन्न सक्ने यस नगरपालिका क्षेत्रभित्रका जाल्पादेवी, राम्चे डाँडा, जौटार पाख्रीबास अनुसन्धान केन्द्र, नैनीताल तथा चिया बगान जस्ता प्राकृतिक र सांस्कृतिक धरोहरहरूले पर्यटकको मन लोभ्याउनेछन्। पर्यटकीय प्रवर्धनको लागि नगरपालिकाले राम्चे डाँडामा भ्यू टावर, संसारीमाई सिमसार, जौटार पिकनिक स्थल आदिको निर्माण, संरक्षण र व्यवस्थापन गर्दै आइरहेको छ।
सानोतिनो बजेट नगरपालिकाको आफ्नो क्षेत्रभित्र रहेका मठ मन्दिर होइन, पर्यटन क्षेत्रभित्र अलिअलि थोरै सानोतिनो बजेटले भ्याउने चाहिँ नगरपालिकाले गर्छ। तर हामीले चाहिँ सङ्घ र प्रदेशकै निर्भर रहनुपर्छ। अब ठुला मठ मन्दिर अथवा पर्यटन स्थलहरूको लागि अब अहिले पनि पर्यटन स्थलको लागि यो मुगाको 7 नम्बर वार्डमा सिमसार क्षेत्र छ, त्यहाँ प्रदेश सरकारबाटै अहिले परिरहेको छ। हाम्रो नगरले चाहिँ हामीले डिपिआर मात्रै गऱ्यौँ, त्योभन्दा धेरै गर्न सकेनौँ र त्यहाँ चाहिँ अहिले प्रदेश सरकारले हेरिरहेको अवस्था छ। अब जस्तै हामीले पर्यटनको क्षेत्रमा यो राम्चे डाँडामा अहिले जुन भ्यू टावर बनिरहेको छ, त्यहाँ चाहिँ पैदल यात्राको लागि होइन, त्यहाँदेखि भएन जौटारमा पनि पैदल यात्रीको लागि चाहिँ हामी सडकको पहुँचभन्दा पैदल यात्रीलाई अलिकति उयो गरौँ भनेर त्यहाँ लागिरहेका छौँ। त्यसको पनि हामीले डिपिआर सकेका छौँ।
ईश्वर महादेव लगायत हाम्रा अलिकति तलतिर जानुपर्छ। पहिलेको जुन फलाटे गाविस वार्ड नम्बर 1 अवस्थित त्यहाँ थानी डुकुरसिंह थानी भनेर छन्, ती पनि एकदमै मनोकाङ्क्षा पुरा गर्ने, आफूले चिताएका कुराहरू पुरा गर्ने देवताको रूपमा मानिएको छ। त्यस्तै गरेर त्यसैको अलिकति पश्चिम दक्षिण झप्पे गुफा भन्ने छन्, त्यहाँ पनि हेर्दाखेरि एकदमै त्यहाँको दृश्य हेर्दाखेरि हामीलाई अचम्म लाग्छ कि कसरी बनियो, कसरी स्थापित भए, कसैले बनाएर पो ल्याएर राखेको हो कि भन्ने जस्ता पनि त्यहाँ देखिन्छन्। त्यसको साथसाथै त्यहाँबाट हामी अलिकति उत्तर पूर्वतिर गयौँ भने त्यहाँ एउटा झरना छन्, इन्द्रेणी झरना। त्यही झरनालाई हामीले के व्यवस्था गर्न सक्यौँ, राज्यले त्यहाँ नजर राख्यो भने हाम्रा नमस्ते झरना मात्रै नभएर नेपालका अरू झरनाभन्दा नि कम होलान् जस्तो मलाई लाग्दैन।
पाख्रीबास नगरपालिकाको सान अर्गानिक कृषि नगरको पहिचान भन्ने नारा बोकेको यस पाख्रीबास नगरपालिकालाई अर्गानिक कृषि तथा पर्यटकीय नगरको रूपमा विकास गर्न स्थानीय सरकारले विभिन्न योजनाहरू तर्जुमा गरेको छ, जस अन्तर्गत सडक, खानेपानी, स्वास्थ्य तथा शिक्षा जस्ता पूर्वाधारका विकासमा विशेष प्राथमिकता दिँदै आइरहेको छ।
पाख्रीबासले विकास निर्माणको, भौतिक निर्माणको सवालमा, सडक बाटोहरूको सवालमा केही कामहरू गरेको छ, उल्लेखनीय काम गरेको छ भन्छु म। तपाईँलाई म एउटा उदाहरण दिन्छु। पाख्रीबास मुगा सुनबालुवा सडक 18.5 किलोमिटर 85 करोड लागतमा टेन्डर भएर काम सुरु भइसकेको छ, एउटा कुरा। दोस्रो कुरा त्यहीँ अरुण नदीमा मोटरेबल पुल 22 करोडको लागतमा निर्माण भइरहेको छ। त्योदेखि बाहेक खानेपानी मन्त्रालय सङ्घीय सरकार मार्फत 30 करोड लागतको राम्चे भुल्के राम्चे खानेपानी योजना अब अन्तिम अवस्थामा छ। सम्भवतः यही फागुन महिनाभित्रमा टेन्डर हुन्छ, जसले पाख्रीबास नगरपालिकाको खानेपानीको समस्यालाई 50 देखि 100 वर्षसम्म धान्न सक्छ। यो चाहिँ हामीले गरेको केही उदाहरणीय कामहरू हुन्। अब त्यस पछाडि बन्न लागेको योजनाहरूमा पाख्रीबास हुँदै अँधेरीघाट भोजपुर जोड्ने, भोजपुरको पौवादुममा जोड्ने सडक केन्द्र सरकारको रणनीतिक योजना अन्तर्गत त्यहाँ पनि करिब करिब 1 करोडको लागतमा 19.5 किलोमिटर सडक पिच कालो पत्रे हुने तर्खरमा छ र त्यहीँ मोटरेबल पुल करिब करिब 22 करोड रुपियाँको लागतमा टेन्डर भइसकेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्योदेखि बाहेक 1 करोड 2 करोड 25 लाखका यस्ता थुप्रै योजनाहरू नगरपालिकामा सञ्चालन छ। पाख्रीबास, धर्मशाल, चुङमाङ, मन्सी चौतारा गम्भीरे सडक त्यो चाहिँ सहरी विकास मन्त्रालयले 7 किलोमिटर कालोपत्रे गर्ने क्रममा छ। सिंहदेवी चोक मुगाखोला हुँदै उत्तरपानी सडकको पनि 7 किलोमिटर त्यो आउने आर्थिक वर्षमा कालोपत्रे सडक निर्माण हुने तर्खरमा छ।
सरकारको नीति तथा योजना अनुरूप हाल भइरहेको स्वास्थ्य चौकीको स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माणको तयारी पनि भइरहेको छ। स्थानीय तहको निर्वाचनपछि यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूले नगरपालिकाको सडक विस्तार तथा दिगो विकासलाई मध्यनजर गर्दै आगामी 100 वर्षसम्म पनि पानीको अभाव नहोस् भनी राम्चे भुल्के डाँडामा लिफ्ट प्रणालीको प्रयोगद्वारा खानेपानी वितरण गरिने कुरा नगरपालिकाका नगर प्रमुख वृखबहादुर राई बताउनुहुन्छ।
अवलोकन त्यसको निरीक्षण बारम्बार गरिरहेका छौँ र तपाईँको यो अहिले मध्य पहाडी राजमार्ग अन्तर्गतको हिले लेगुवा सडक खण्ड जुन जीर्ण अवस्थामा थियो, ठेकदारले काम नगरिरहेको अवस्था थियो, हामीले ठेकदारलाई बारम्बार सम्बन्धित निकायलाई घचघच्याएर त्यसको काम अब सम्पन्न हुने अवस्थामा छ। त्यसदेखि बाहेक पाख्रीबास मुगा सुनबालुवा सडक, राईघाट सडक त्यसको काम पनि निर्माण तीव्र छ र हामीले सम्बन्धित निकायलाई घचघच्याउने कुरामा अगाडि छौँ। त्यसो हुँदा अब हिजो जस्तो स्थानीय सरकार नहुँदा जस्तो निर्माण के अरे ठेक्का लिने अनि केही काम गर्ने अलपत्र छोड्ने चाहिँ अहिले हामीले त्यसलाई रोकेका छौँ र त्यो कम भएको छ र हामी समयमा सम्झौताभित्रमा सम्झौताको समयभित्रमा काम गर्नको लागि तपाईँको जस्तो करिब करिब 4 करोड 50 लाखको नगरपालिकाको भवन बनेको छ, 2 वर्ष सम्झौता हो, करिब करिब अब त्यो चाहिँ 80% काम सकिसकेको छ, 80-85%। त्यसो हुँदा हिजो जस्तो एउटा कम अब के अरे ठेकदार आउने अनि उसले चाहिँ के अरे काम हातमा लिने र छोड्ने त्यस्तो अलपत्र पार्न नदिनको लागि हामीले बारम्बार सम्बन्धित निकायसँग घचघच्याउने काम, उसलाई चाहिँ के अरे सुसूचित गर्ने, उसलाई चाहिँ घचघच्याइरहने काम हामीले गरेका छौँ। त्यो हिजो जस्तो हुन नदिने पक्षमा हामी छौँ।
वडा अध्यक्षसँग कर्णधार कार्यक्रम अन्तर्गत नगरपालिकाले सुत्केरी भएका महिला तथा शिशुको स्वास्थ्य जाँच, जन्मदर्ता, पोषणका लागि भत्ता आदि जस्ता नमुना कार्यक्रम सञ्चालन गरिरहेको छ, जुन अन्य निकाय र क्षेत्रलाई पनि अनुसरण योग्य ठहरिनेछ। नगरपालिकाको विकास तथा सेवा सुविधा कार्यक्रम सञ्चालन छिटो छरितो हुनका साथ नागरिक सहभागिता बढाउन के कस्ता काम हुँदैछन् त र कार्यक्रम सञ्चालनका लागि कस्ता कठिनाईहरू छन् त भन्ने सन्दर्भमा
सेवा प्रवाहलाई अलिकति चुस्त दुरुस्त बनाउने भन्ने कै लागि हामीले धेरै जसो यो नगरपालिकाको पनि वडा 10 वडाहरू छन् अनि हाम्रो स्वास्थ्य चौकीहरू पनि छन्। स्वास्थ्य सेवा केन्द्र 6वटा थियो, अहिले 2टा थपिएको छ, 8वटा भएको छ। र हामीले धेरै कामहरू यो नगरपालिकाले गर्ने काम वडा स्तरमा गर्ने गरी हामीले विकेन्द्रित गरेको छौँ। अझै त्यहाँनिर चाहिँ हाम्रो सबै राजस्वहरू त्यहीँ बुझाउन सकिने, हामीले यो व्यवसाय दर्ता गर्न सक्ने कुराहरू हामीले वडा स्तरमै हामीले गरेको छौँ। यहाँ पनि हामीले सेवाग्राहीहरूलाई धेरै एकदम जटिल भयो भने मात्रै नभए सकेसम्म हामीले तत्कालै हामीले आधी घन्टा एक घन्टाभित्रमा सबै सेवाहरू हामीले प्रवाह गरेको छौँ। हामीले जनतालाई सहयोग पुगोस् अहिले यो सूचना प्रविधिमा भन्ने हिसाबले हामीले फ्री वाइफाई एउटा हामीले पाख्रीबास नगर पालिकाको बजार क्षेत्रमा फ्री वाइफाई पनि गरिदिएको छौँ र त्यसले पनि केही नगरवासीहरूलाई सहयोग पुगेको छ। र अन्य योजना कार्यक्रमहरू हामीले वडागत रूपमा सञ्चालन हुने योजनाहरू उतै सम्झौता वडा स्तरमा सम्झौता हुने खालको कार्यपालिकाले निर्णय गरेको छ। सोही अनुसार छ। त्यो नगर स्तरीय योजनाहरू चाहिँ हामीले यहाँबाट सम्झौता गर्छौँ। अहिले धेरै कामहरू अगाडि बढिसकेको छन् र जनतालाई दिने सेवामा चाहिँ यो सुशासनको कुराहरूमा हामीले तदारुकको साथ हामीले चाहिँ यो फ्रन्टलाइन डेस्कबाट त्यहाँ जनताको चाहिँ पिरमार्काहरू अथवा उहाँहरूले नजानेका कामहरू हाम्रो नगर प्रहरीहरू लाई पनि हामीले खटाएको छौँ र उहाँहरूलाई चाहिँ कोही भनौँ न नजान्ने खालका सेवा गरेर आयो भने उहाँहरूलाई चाहिँ सहयोग गर्ने सम्मका हामीले गरिराखेको छौँ।
नगरपालिकाबाट प्रदान गरिएका र गर्ने सेवा सुविधाका बारेमा, विकास निर्माणका लागि सुरक्षाका सन्दर्भमा केही कुनै समस्या छन् त भन्ने सन्दर्भमा पछिल्लो समयमा विकास निर्माणमा कुनै पनि समस्या पाख्रीवास नगरपालिकामा मात्रै होइन, जिल्लाभरि नै नभएको र कहीँ कतै भइहाल्छ कि भनी सुरक्षा सतर्कता अपनाएको धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
हामीले स्थानीय तहका सरकार प्रमुखहरूसँग, त्यहाँका चाहिँ जननिर्वाचित प्रतिनिधिहरूसँग समन्वय गरिरहेका हुन्छौँ। उहाँहरूलाई पटक पटक चाहिँ समन्वय बैठक, म कतिपय ठाउँमा त स्थानीय तहमा आफै गएर पनि के छ कसो छ, स्थानीय तहमा भएका विकास निर्माण कार्यमा कुनै अवरोध का गतिविधिहरू छन् कि, कुनै चन्दा मागेको छ कि, कुनै किसिमका दुःख दिएको छ कि भन्ने हिसाबले हामीले समन्वय बैठक गरेका हुन्छौँ, सूचना लिएका हुन्छौँ र उहाँहरूले अहिलेसम्म त्यस्तो कहीँ कतै केही भएको छैन भनेर भन्नुभएको छ। कुनै व्यक्तिहरूले एउटा अभद्र तरिकाले इन्फ्लुएन्स गर्ने, प्रभाव पार्ने कामहरू जुन गर्न खोजेको हुन्छ त्यो पनि हामीलाई प्री नोटिस हुन्छ। उहाँहरूले चाहिँ कुनै टेन्डर दर्ता गर्नु अगाडि अथवा सबमिट गर्नु अगाडि आयोजना प्रमुख, कार्यालय प्रमुखले सूचना दिनुहुन्छ। हामी त्यहाँ सुरक्षाकर्मीहरू उपलब्ध गराउँछौँ, उहाँहरूले त्यसलाई सुरक्षा दिनुहुन्छ र कुनै पनि किसिमको अनियमित र गैर कानुनी गतिविधि अहिलेसम्म भएको छैन। उहाँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, स्थानीय जनताहरूसँग पनि हामी सूचना माग्छौँ। तपाईँहरूलाई कुनै पनि किसिमको शङ्का लागेको, शङ्कास्पद गतिविधि अथवा संदिग्ध गतिविधिहरू भएका व्यक्तिहरूको सूचना दिनुभयो भने हामी त्यो सूचना पाउन साथ तपाईँको सुरक्षाका लागि, हाम्रो स्थानीय जनताको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गर्छौँ भनेका छौँ। ठाउँ ठाउँ पुगेका छौँ। त्यसो भएकाले अरू कुनै पनि किसिमको हरकत हुन पाएको छैन र हुने छैन भन्ने मलाई विश्वास छ।
पाख्रीवास नगरपालिकाले मैले तिरेको कर फर्की आउँछ मेरै गाउँघर भन्ने नारालाई स्थापित गर्ने नीति अवलम्बन गरेको छ।
हामीले दुई तिनवटा काम गर्छौँ भनेका थियौँ। तपाईँको ठाउँसम्म, तपाईँको वडासम्म, तपाईँको घरसम्म 12 महिना चल्ने एउटा सडक, 24 घन्टा बल्ने बिजुली र तपाईँको सञ्चार, दुई तिनवटा कुरामा हामीले काम गरेका छौँ। दोस्रो कुरा के अरे स्वास्थ्यको क्षेत्रमा पाख्रीवासमा स्वास्थ्यको क्षेत्रमा पनि हामी काम गर्छौँ भनेका थियौँ र 15 शय्याको अस्पताल नेपाल सरकारले अहिले स्वीकृत गरेर यही वर्षदेखि यही आर्थिक वर्षमा त्यसको पूर्वाधारहरू काम हुने कुरामा नेपाल सरकारले निर्णय गरिसकेको छ। सङ्घीय सरकार मार्फत त्यो आइसकेको छ। त्यसो त हामीले यहाँ खानेपानीको समस्या टार्यौँ। हामी लिफ्ट सिस्टमद्वारा 50 वर्ष 100 वर्षसम्म खानेपानी ल्याउन सक्ने स्थिति छ। हाम्रो फाटहरूमा तरकारी, धान अनि तपाईँको फलफुल झुल्ने ठाउँ छ। जाडो हुँदैन, गर्मी हुँदैन, गर्मीमा गर्मी हुँदैन, जाडोमा जाडो हुँदैन। अब त बाहिरको मान्छे यहाँ आउनुपर्छ, फलफुल हुन्छ, तरकारी हुन्छ, बाख्रा पालन हुन्छ, माछा पालन हुन्छ। किन हामी अब यहाँदेखि बसाइसराई गर्ने? तपाईँको स्वास्थ्यको लागि हामी 1 घन्टा हिँड्यौँ भने हामी उपचार योग्य ठाउँमा पुग्न सक्छौँ। शिक्षाको लागि पनि हामीले त्यो रूपमा काम गरिरहेका छौँ। यी रोजगारको रूपमा पनि रोजगारको अवसर पनि नेपाल सरकारले उपलब्ध गराइरहेको अवस्थामा र थुप्रै तपाईँको चाहिँ के अरे व्यवसायमूलक काम गरेर पहाडको रमाइलो चिसो मिठो हावापानीमा बस्नु छोडेर अब यहाँको मान्छेहरू बाहिर जाने त कुरै भएन। बाहिरको मान्छे समेत पाख्रीवास नगरपालिकाको जुन सम्भाव्यता छ कृषिमा, पर्यटनमा, त्यो सम्भाव्यतालाई हेरेर उहाँहरू यता फर्किने क्रम छ। अब यहाँ पाख्रीबासको प्रत्येक जग्गाहरू अब बिक्री हुन्छ, प्रत्येक जग्गाहरूमा बाहिरदेखि आउनुहुन्छ यहाँ व्यावसायिक खेती गर्नको लागि। त्यसो हुँदा पाख्रीबास हरेक कुराले उपलब्धिपूर्ण छ, राम्रो छ भन्ने कुरा मैले तपाईँलाई यहाँ भन्न चाहन्छु।
जस अन्तर्गत नागरिकहरूले नगरपालिकालाई बुझाउनु पर्ने कर तथा राजस्व समयमै बुझाए सचेत र सभ्य नागरिक बन्न प्रोत्साहित गरी रु 10,000 वा सोभन्दा बढी कर तिर्ने करदातालाई विशेष करदाता परिचय पत्र दिई नगरसभामा पुरस्कृत गर्दै आइरहेको छ। पाख्रीबासको दृष्टि पर्यटन र कृषि भन्ने मूल नारालाई स्थापित गर्न कृषि, पर्यटन र पूर्वाधारको विकास गरी सुन्दर र समृद्ध नगरपालिका निर्माण गर्ने दीर्घकालीन सोच यस नगरपालिकाको रहेको छ।
नगरपालिकाले एउटा आफ्नो नगर क्षेत्रभित्रका सम्पूर्ण वार्डलाई समेट्ने भनेर एउटा रिङ रोडको अवधारणा त गरेका हौँ, तर हामीले मात्रै त्यो सम्भव त्यसलाई सकेनौँ। त्यसले गर्दाखेरि सबै वार्डबाट सबै वार्डमा जान त नसक्नु। जस्तै अलिकति समस्या चाहिँ के छ भने मुगाबाट चुमाङ जानलाई समस्या छ। बाटो जोडिएको छ तर बिचमा पुलहरू छैन नि त खोलामा, खोलाले गर्दा अलिकति समस्या छ। बाटो सबै वार्डमा जोडिएका छन्, तलमाथि जताबाट भए पनि, तर अलिक खोला खाल्सामा चाहिँ अलिक समस्या छ। अलिक ठुलो बजेट लाग्ने, अब अलि ठुलै खालको योजना चलाउनु पर्ने, नगरको स्रोतले नभ्याउने, त्यसले भएर त्यहाँ चाहिँ अलिक समस्या छ। अन्त जो चाहिँ सार्नेबाट घोलीखर्क आइन्छ, घोलीखर्कबाट सिधै फलाटे आइन्छ, अब फलाटेबाट पनि मुगा आइन्छ, तर यो अलिक ठुल्ठुला खोल्सा खाल्सीमा बर्खाको बेला गाडी चल्दिँदैन, हिउँदभरि सबैतिर चल्छ, बर्खालाई चाहिँ अलिक समस्या हुन्छ। त्यसले गर्दा हामीले पहिले चाहिँ अब तिनीहरूलाई भन्दा पनि वडासँग त व्यवस्थित गर्नै पर्छ भनेर नगरपालिका र वडा जोड्ने बाटाहरू चाहिँ हामी अहिले एकदमै व्यवस्थित गर्न लागिरहेका छौँ।
लक्षित कार्यक्रममा चाहिँ हाम्रो यहाँ आदिवासी जनजातिहरू, दलितहरू विशेष गरेर रहेको के अरे चाहिँ नगरपालिका हो यो। यसमा जनजातिहरूमा राईको पनि विभिन्न क्याटेगोरी छ। त्यसपछि हाम्रो गुरुङ, मगर लगायतका चाहिँ आदिवासी हुन्छन्। उहाँहरूको चाहिँ यो संस्कार संस्कृतिहरू जगेडा गर्ने होइन। अस्ति भर्खर मात्रै लोछार को लागि हामीले चाहिँ त्यसको संरक्षणको लागि केही नगरपालिकाले सहयोग पनि गरेको छ। र अन्य के अरे चाहिँ जातिहरूको मा पनि उनीहरूको चाहिँ एउटा पहिचानको लागि, पहिचानमा नभएको पहिचानमा अगाडि ल्याउने, पहिचान दिलाउने र उनीहरूको क्षमता विकास, विशेष गरेर उनीहरूको प्रकारको सिप विकासको लागि चाहिँ त्यसलाई अगाडि बढाउन विभिन्न कार्यक्रमहरू अगाडि लगाउने कुराहरू छ। र सांस्कृतिक हाम्रो एउटा अस्ति माघे सङ्क्रान्तिमा प्रत्येक वर्ष यो गोरु जुधाइ र यहाँ स्थानीय खेलहरू समेत के चाहिँ खेलाउने, सांस्कृतिक कार्यक्रम सञ्चालन गर्ने खालको कार्यक्रमहरू पनि नगरपालिकाको सहयोगमा नगरपालिकाले गरेको छ। र यो प्रत्येक वर्ष यी चाहिँ जनजाति अनि दलितहरूको उत्थानको लागि चाहिँ हामीले लगानी केही बजेटहरू छुट्याएको छौँ। दलितहरूको परिवेशमा हेर्ने भने उनीहरूको जुन यो आरनलाई सुधार गर्ने कार्यक्रमहरू हामीले राखेको छौँ। र अरू चाहिँ यो प्रत्येक वर्ष हामीले नगरपालिकाले यसको लागि पनि बजेट विनियोजन गरेको छ।
नगर क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्वको यस्तो प्रयासमा नगरवासीले साथ दिएमा नगरको उन्नति भई पुरै राष्ट्रको समुन्नति समेत हुनेछ। स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।